नेतृत्वलाई एकपटक संसदमा र सरकारमा पठाएर त हेरौँ। हाँगा बिगालाई मात्र नहेरिकन जरासम्म जाने आँट र मुटु भयो भने यो व्यवस्था मैले ल्याएको हुँ भन्नेहरूलाई पनि जेल कोच्न सक्ने मुद्दा त यही तपाईँ हाम्रो आँखा सामु नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य देखेर अब यहाँ त केही अवसर पाइन्छ कि क्या हो भनेर, खोइ त भनेर हुलमुलमा चुनावमा नदेखिने कोही मान्छेहरू पनि चुनाव जितिसकेपछि फोटो विजेता उम्मेदवारसँग फोटोमा सबभन्दा अगाडि देखिएको पनि त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। सुन्नेछ, हामी आफू नेता बन्न होइन, असल नेता कोही छ कि खोज्न पनि आज जम्मा भएका हौँ भन्ने कुरा हामी नभुलौँ। हाम्रै समाजभित्र भएका असल मान्छेहरूलाई छान्नको लागि हामी उपस्थित भएका हौँ। तपाईँहरूले नेताको घर घर या पार्टी मुख्यालय धाउनुभन्दा पनि जनताको घर घर धाउनु भयो भने तपाईँको जितलाई कसैले पनि रोक्न सक्दैन। हाँगा बिगालाई मात्र नहेरिकन जरासम्म जाने आँट र मुटु भयो भने यो व्यवस्था मैले ल्याएको हुँ भन्नेहरूलाई पनि जेल कोच्न सक्ने मुद्दा त यही तपाईँ हाम्रो आँखा सामु नै छ, छैन र? त्यसैले यो व्यवस्थाले दिएका यसका अधिकारहरूलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले खोजेको जस्तो समाज हामी बनाउन सक्छौँ। सकेन, भएन, अभ्यासमा पुगेन भने त्यो परिवर्तन त कसले रोकेर रोक्न सक्छ र? परिवर्तन कसैको मुठीमा, कसैको बसमा छैन। एउटै चिज हो परिवर्तन, जुन अकाट्य छ। त्यसैले म यति भन्न चाहन्छु कि अहिले जुन व्यवस्था हामीले प्राप्त गरेका छौँ, यसका शासकीय स्वरूप कयौँ चिजमा हाम्रा विमतिहरू छन्, हाम्रा प्रश्नहरू छन्, त्यसलाई सुधार्दै जाने ठाउँहरू प्रशस्त छन्। तर यसलाई सही ढङ्गले सदुपयोग गरेर हेरौँ, यसको ताकतलाई एकपटक आजमाएर त हेरौँ, यसलाई परीक्षण गरेर त हेरौँ, इमान्दार नेतृत्वलाई एकपटक संसदमा र सरकारमा पठाएर त हेरौँ, अनि तपाईँहरूलाई थाहा हुनेछ, देशलाई थाहा हुनेछ कि कति ताकत छ यही व्यवस्थाभित्र अनि यसले के के चिज गर्न सक्छ भन्ने कुरा सबैलाई थाहा हुनेछ। म यही कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अन्त्यमा भेलाले असल नेतृत्व चुन्नेछ। आगामी निर्वाचनसम्ममा 101 होनहार मान्छेहरूलाई स्थानीय तह वडादेखि केन्द्रसम्ममा चुन्नेछ। हामी आफू नेता बन्न होइन, असल नेता कोही छ कि खोज्न पनि आज जम्मा भएका हौँ भन्ने कुरा हामी नभुलौँ। हाम्रै समाजभित्र भएका असल मान्छेहरूलाई छान्नको लागि हामी उपस्थित भएका हौँ। यो कुरा हामीले भुल्नु हुँदैन। र राजनीतिक दलको नेतृत्वको लडाइँमा, त्यो रेसमा, त्यो दौडमा होइन म जान्छु, म जान्छु, म जान्छु भन्ने दौड पनि सुरु नभएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य देखेर अब यहाँ त केही अवसर पाइन्छ कि क्या हो भनेर, खोइ त भनेर हुलमुलमा चुनावमा नदेखिने कोही मान्छेहरू पनि चुनाव जितिसकेपछि फोटो विजेता उम्मेदवारसँग फोटोमा सबभन्दा अगाडि देखिएको पनि त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, हामीले देखेका छौँ। तर त्यसमा पनि आत्तिनुपर्ने केही पनि छैन, किनकि नेतृत्वले माया गरेर नेतृत्वको नजिक भएर मात्र उसले नेतृत्व अर्को नेतृत्व पाउने होइन। हामीभित्र एउटा आन्तरिक लोकतन्त्र अत्यन्त बलियो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचनको पद्धतिबाट उम्मेदवार छान्ने भएको हुनाले तपाईँहरू जो नेतृत्व गर्न चाहनुहुन्छ, तपाईँहरूले नेताको घर घर या पार्टी मुख्यालय धाउनुभन्दा पनि जनताको घर घर धाउनु भयो भने तपाईँको जितलाई कसैले पनि रोक्न सक्दैन। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि उम्मेदवारलाई टीका लगाएर चुनावमा टिकट दिनै सक्दैन, यसको विधानले दिँदै दिँदैन। त्यसैले नेपाली जनताको घर घरमा जो पुग्यो, नेपाली जनताको सेवामा जो लाग्यो, बस उसैले नेतृत्व गर्नेछ।
यहाँहरूले धेरै बेरदेखि पर्खिरहनु भएको छ भन्ने मेरो कानमा समाचार आइसकेको हुनाले मैले धेरै केही बोल्न चाहिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हामीले गएको असार 2 गते सभापतिज्यूले चाहिँ म राजनीतिमा प्रवेश गर्छु भनेर 7 गते राष्ट्रिय सभा लिएर 17 गते निर्वाचन आयोगबाट दर्ता प्राप्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। संसारको इतिहास अलिकति पल्टाएर हेर्ने भने यो 10 महिनामा 21-21 जना सांसदहरूलाई सदनमा लिएर जान सकेको इतिहास सायदै मैले चाहिँ भेट्न पाएको छैन। अध्ययन गर्दैछु, कहीँ रहेछ भनेदेखि माफी मागौँ, होइन भने संसारमा यो पहिलो इतिहास हुन सक्छ। हामीले जुन सभापतिज्यूको एउटा अठोट, एउटा मिसन, एउटा चाहिँ सपनालाई चाहिँ उहाँले नेतृत्व गरेको सपनालाई साकार पार्न हामीहरूले सुरुवात गरेको एउटा अभियान हो। यो अभियानमा मलाई लाग्छ कहिलेकाहीँ म सुदूरपश्चिमको एउटा घटना सम्झन्छु। त्यहाँ मैले सम्बोधन गर्न जाँदै गर्दाखेरि धेरै ठुलो चाहिँ एउटा रङ्गशालामा कार्यक्रम आयोजना गरिएको थियो, तर त्यहाँ एकदमै थोरै साथीहरू हुनुहुन्थ्यो। मैले त्यहाँ सम्बोधन गर्दै गर्दा भनेको थिएँ, समय बिस्तारै बिस्तारै अगाडि गइरहेको हुन्छ। हामीले फुलबारीमा फुलहरू रोप्नलाई बेर्नाहरू पहिला यो बिउहरू जमाउने हो, त्यसपछि बिरुवाहरू रोप्दै गरेर त्यहाँबाट फुल फुल्दै जाने हो भने यसमा वासनाहरू कबमा आउँदै जान्छ भन्दा यो एउटा हामीले अहिले यो वैशाखमा जेठमा आइपुग्दै गर्दाखेरि त्यो एउटा प्रमाणित भइसकेको छ। यो अभियानको सुरुवातलाई आजको यो भेलाले पनि प्रमाणित गरिसकेको छ। ललितपुरमा अब डाक्टर तोसीमाले जितेर जानुभयो, तर अब तोसीमाले मात्र होइन, बाँकी दुईटा निर्वाचन क्षेत्रलाई जिताउनको लागि पनि तपाईँहरू तयार भएको यो आजको उपस्थितिले प्रमाणित गरिसकेको छ। नेपालमा 165वटा निर्वाचन क्षेत्र छ। हामी आशा गरौँ बिचमा कुनै घटना दुर्घटना भएनन् भने हामी 2084मा निर्वाचन गर्नुपर्नेछ। त्यति बेला हामीलाई 184 सिट मात्रै भएको छ। 184 सिट कसरी ल्याउने भने त्यसमा मन्थन र छलफल गर्नुपर्नेछ। त्यसको लागि यहाँहरूको यो आजको उपस्थिति र यहाँहरूको तयारीले त्यो गराउँछ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले भन्न खोजेको कुरा एउटा मात्रै के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जग बलियो बनाएको छ। जग खन्ने बेलामा र जग हाल्ने बेलामा, जग बनाउने बेलामा हामीहरूले अहोरात्र खटेका छौँ र जग बलियो बनाएका छौँ। यो बलियो जगमा त्यसैभरिबाट जति नै नेपालीहरू उपस्थित भएर जम्मा भएर जति नै नेपालीहरू यो पार्टीमा आबद्ध भए पनि हाम्रो जग भत्किने छैन, हाम्रो जग भाँसिने छैन। जग बलियो बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। आफूलाई विश्वास गर्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीको जग बलियो छ भनेर विश्वास गर्नुहोला। र सुरुवात गर्दै गर्दाखेरि रविको पार्टी रविको पार्टी भनेर थुप्रै सुनिन्थ्यो। सभापतिज्यूको नाम लिँदै गर्दा हामीलाई त कहिलेकाहीँ लाग्थ्यो हामीले पार्टी इस्टाब्लिस गर्नै गाह्रो हुने हो कि क्या हो, रविको पार्टी मात्रै भने चाहिँ होइन है, रासोपा हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, रवि लामिछाने चाहिँ सभापतिज्यू हो भनेर भन्न पनि हामीले भन्दाखेरि पनि नसुन्ने अवस्था थियो। अब मलाई लाग्छ म यस पछाडि तुरुन्तै भक्तपुरमा एउटा भेलालाई सम्बोधन गर्न जाँदैछु। आज बिहान यो कार्यक्रममा आउनुभन्दा अगाडि मैले नयाँ बजारमा एउटा भेला हुँदै थियो, त्यहाँ सानो चाहिँ जानकारी एउटा छलफल गरेर आएको थिएँ। त्यसैले यो उपस्थितिले अब संस्था चाहिँ संस्थागत भइसकेको छ। रासोपा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भइसकेको छ र अब चाहिँ रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी भइसकेको छ। संसारको यो अभियानका इतिहासलाई हेर्दाखेरि कोही न कोही एकजना मान्छेले लिडरसिप गर्नु नै पर्थ्यो। त्यो लिडरसिप हाम्रा आदरणीय सभापति रवि लामिछानेज्यूले गर्नुभयो र त्यसलाई हामीले साकार पार्नको लागि हामीहरू केही मान्छेहरूले सुरुवात गऱ्यौँ र तपाईँहरूले यसरी जोडिँदै हुनुहुन्छ। त्यस कारणले मैले भन्न खोजेको र यहाँहरूलाई विश्वस्त पार्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टी अब रवि लामिछानेमा मात्रै सीमित रहेन, तपाईँहरूमा आइसकेको छ। यो संस्था संस्था भइसकेको छ, यो विश्वास गर्न लायक संस्था बनिसकेको छ र यसको जग बलियो छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र आजको यो भेला ललितपुर महानगर भेला सफल होस् र यहाँ चुनिने साथीहरू अत्यन्त राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्दा पनि यो देश बनाउनको लागि एउटा दृढ विश्वास र सङ्कल्प लिएर यो समितिमा चाहिँ बसिदिनु होला र उहाँलाई मेरो शुभकामना छ। धन्यवाद। जय गण्ठी।